नमस्कार। विशेष गरी हामी लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले यही 2082 साल असार 1 गतेदेखि लिम्बू पत्रकार अक्षय कोष स्थापनार्थको लागि चाहिँ एक सुका अभियान सञ्चालन गरेका थियौँ। र यसरी एक सुका अहिले अभियान चाहिँ सुचारू रूपमा रहिराखेको छ र अहिले हामीले यो एक सुका अभियान चाहिँ जम्मा 10 लाखको योजना छ र हामीले लगभग 6 लाख 6.5 लाखभन्दा माथि अक्षय कोषको लागि यो एक सुका अभियानबाट सङ्कलन गरिसकेको छौँ। र यसै सिलसिलामा हामीलाई हाम्रो दाइ हुनुहुन्छ धरान 15 निवासी र हाल युके होइन, र भर्खरै यहाँ आउनु भएको छ।
हजुर
यसै अवसरमा हाम्रो लिम्बू पत्रकार सङ्घको यो एक सुका अभियानलाई उहाँले चाहिँ सहयोग गर्नुभएको छ। त्यसैले हामीले चाहिँ यो विभिन्न सहयोगदाताहरूलाई जस्तो 5000देखि माथि सहयोग गर्ने जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद पत्र, त्यस्तै गरी कदर पत्र अनि ताम्रपत्रले पनि हामी सम्मान गर्दै आएका छौँ। र हाम्रो सुनिल राई हुनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ 5001 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर,
त्यो भएको हुनाले हामीले यो धन्यवाद सम्मान पत्रबाट चाहिँ हामी सम्मान गर्दैछौँ। र हामीले यहाँ लेखेका छौँ, यो दर्ता नम्बर पनि यहीँ छ र सर्वप्रथम चाहिँ लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी धन्यवाद पत्र भनेर गरेका छौँ। यहाँ हामीले चाहिँ श्री सुनिल राईज्यू धरान 15 सङ्गम चोक सुनसरी हाल युके भनेर लेखेका छौँ। र उहाँ यहीँ हुनुहुन्छ, यहाँ आएको बेला यो मौका छोप्न पाइयो होइन। र हामीले यहाँ लेखेका छौँ, आजको एक सुका अभियान भोलिको उच्च सम्मान भन्ने मूल नाराका साथ लिम्बू पत्रकार सङ्घ सुनसरीद्वारा लिम्बू पत्रकार अक्षय कोष स्थापनार्थ मिति 2082 साल असार 1 गतेदेखि सञ्चालित एक सुका अभियान 2082मा तपाईँले शैक्षिक रूपमा प्रदान गर्नुभएको रु 5001 रुपैयाँ, अक्षय रुपी 5001 रुपैयाँ सहयोगप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँको यो योगदान केवल आर्थिक सहायता, दायित्वबोध र प्रतिबद्धताको जीवन्त उदाहरण हो। हामी विश्वास गर्दछौँ कि तपाईँ जस्ता अग्रज शुभेच्छुकहरूको निरन्तर साथ, सद्भाव र प्रेरणाले हाम्रो अभियान झनै सबल, सशक्त र दीर्घकालीन सफलतामा रूपान्तरित हुनेछ। यसै अवसरमा तपाईँप्रति हाम्रो उच्च सम्मान प्रदान गर्दै यो धन्यवाद सम्मान पत्र मार्फत पुनः एकपटक हार्दिक आभार प्रकट गर्दछौँ।
धन्य बस्नु नि, कोषाध्यक्ष त को हो?
सदैव यस्तै साथ, सहयोग, सद्भाव र सहयोगको अपेक्षासहित तपाईँको उत्तरोत्तर प्रगतिको र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। नोगेन सेवारो, सचिव टिना चोङबाङ, कोषाध्यक्ष तारादेवी लिम्बू, अध्यक्ष स्वर्णिमहाङ थोम्बो लिम्बू। मिति 2082 साल 9/1 9 भनी चाहिँ पुस 15 गते मङ्गलबार भनेर हामीले यसरी यो चाहिँ लेखेका छौँ। यो चाहिँ हाम्रो सल्लाहकारज्यूलाई प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिले यो दाजुले तपाईँले दिनु होला, कोषाध्यक्षज्यू आइदिनु होला हौ यता।
आउनु न, आउनु न।
कोषाध्यक्षले ज्यूले चाहिँ यो तपाईँले उता दिनु होला,
तपाईँले उता दिनुहोस्।
मैले दिनु ल
यता
हजुर।
ल भाइ,
यता यो माथि आउँछ
यता है ल।
अब
यो बिल चाहिँ तपाईँले अब दाजु हो
अब तपाईँ यहाँ आउनु। ल।
दाइलाई thank you भन्नु पऱ्यो नि।
अब केही भयो छ।
ल तपाईँलाई धन्यवाद।
यो चाहिँ यता यो चाहिँ नि, यो चाहिँ के हुन्छ भने यो सिलामसागमा हो।
ल तपाईँ के अरे हर्क सम्बङले बालेनलाई लगाइदिएछ नि एकचोटि, होइन?
हो यो चाहिँ के भने यो सकारात्मक प्रतीक है, सकारात्मक भनौँ कार्यको प्रतीक हो।
अँ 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 अँ
यसले चाहिँ नकारात्मकलाई चाहिँ छेक्छ भन्ने हाम्रो मान्यता रहेको छ होइन।
अँ अँ
मृत्युवरणलाई रोक्ने, हुनु नरोक्ने
मृत्युलाई रोक्ने अथवा शुभ कार्यको
राम्रो।
शुभ कार्य त्यस्तै हो।
प्रतीक भन्ने छ। दाजु केही छ एक दुई शब्द भनिदिनु न।
तपाईँको के भन्नु छ?
म एकदम thank you भन्न चाहन्छु दाइलाई,
हस्।
ल,
यो एसोसिएसनलाई हेल्प गर्ने अपर्च्युनिटी पाएकोमा र सबै दाइ भाइहरू सबलाई thank
हजुर।